यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, आज म नेपाली राजनीतिमा ब्रान्डको जुन चर्चा आएको छ त्यो बारेमा छोटो धारणा र दृष्टिकोण तपाईँहरू समक्ष सम्प्रेषण गर्दैछु। यहाँहरूलाई अवगत नै छ, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक तथा क्रियाशील सदस्यता अद्यावधिक अभियान तथा नेपाली काँग्रेस जरा अभियानको केन्द्रीय प्रतिनिधि, काठमाडौँ, नेपाल। नेपालका पोलिटिकल पार्टीहरू नेपाली काँग्रेस, नेकपा एमाले, नेकपा माओवादी हिजोको आन्दोलनको इतिहास, अनुभव र परिवर्तनको सम्वाहकको रूपमा स्थापित भएका शक्ति हुन्। त्यो कुरा हामी कसैमा दुई मत छैन। तर समय एकनास रहँदैन। सत्ता, शक्ति र सम्पत्ति परिवर्तनशील हुन्छ, चलायमान हुन्छ, गतिशील हुन्छ। यो गति, चलायमान र परिवर्तनलाई जसले आत्मसात गर्न सक्यो त्यो सदा मूल प्रवाहमा अगाडि टिकिरहन्छ, बढिरहन्छ भन्ने कुरा हामीहरू सबैलाई थाहा छ। भर्खरै नेपाली काङ्ग्रेसका एकजना नेताले ब्रान्डको कुरा गर्नुभएको छ। ब्रान्डको कुरा गरेर उहाँ चर्चामा आउनुभएको छ। नेपाली काँग्रेस कुनै ब्रान्डले चलेको पार्टी हो जस्तो मलाई लाग्दैन। हुन त काङ्ग्रेसभित्र मेरो त्यति लामो अनुभव र कार्यावधि होइन। केन्द्रीय सदस्य भइरहँदा र केन्द्रीय तहमा काम गरिरहँदा मैले पाएको अनुभूति चाहिँ के हो भने नेपाली काँग्रेस विचार, सिद्धान्त, नीति, कार्यक्रम र दृष्टिकोण बोकेको एउटा आन्दोलन हो, एउटा अभियान हो र एउटा शक्ति हो। मैले काङ्ग्रेसलाई त्यही रूपमा हेरेको छु र बुझेको छु। एकजना नेताले भन्नुभएछ ब्रान्डले चलेको त यहाँ BP ब्राण्ड, Ganeshman ब्राण्ड, Kishanji ब्राण्ड अथवा कोइराला ब्राण्ड, ब्रान्डले पार्टी चल्ने होइन। ब्रान्डले त सामसुङ चलेको होला र चलिरहन्छ, एप्पल चलेको होला र चलिरहन्छ, र वाइवाई चाउचाउ चलिरहेको छ, चलिरहला, र कोकाकोला चलिरहेको छ र चलिरहला। यो हो उनीहरूको बिजनेस ब्रान्ड। यो ब्रान्डले उनीहरू टिकिरहेका छन्, चलिरहेका छन् र चल्छन्। तर एज ए पोलिटिकल पार्टी अथवा राजनीतिक दल ब्रान्डले होइन, विरासतले होइन। यदा कदा कहिलेकाहीँ विरासतको कुरा पनि उठ्ने गरेको छ। विरासतले होइन, ब्रान्डले होइन, यो नीति, कार्यक्रम, एजेन्डा र जनमुखी र जनताको भावना र विश्वासमा जो अड्न सक्यो, टिक्न सक्यो, त्यो राजनीतिक दल मात्र जीवन्त, स्थायी र गतिशील हुन्छ। यही कुरालाई मध्यनजर राखेर गएको भाद्र 23 र 24 गतेको आन्दोलनको परिवर्तनपछि हामीले, म लगायत नेपाली काङ्ग्रेसका 62% साथीहरूले पार्टीभित्र विशेष महाधिवेशन गरेर विशेष नीति, कार्यक्रम, नेतृत्व परिवर्तन गरेर हामीले गगन थापाको नेतृत्वमा नेपाली काँग्रेस पार्टीलाई अगाडि बढाइरहेका छौँ। उहाँकै नेतृत्वमा पार्टी गएको 21 गतेको संसदीय निर्वाचनको सामना गर्यो। यद्यपि हामीले सोचेर परिणाम, अपेक्षा गरेको परिणाम नआए तापनि हामी सन्तुष्ट किन छौँ भने हामी पार्टीभित्रकै अन्तर्घातको कारणले 5 देखि 3900 मतको मतान्तरमा हामी दोस्रो स्थानमा उपविजेता बनेका छौँ। यो चाहिँ पार्टीभित्रकै अन्तर्घातको कारणले हाम्रो पराजय हो भन्ने कुरा हामीले सुनिश्चित गरिसकेका छौँ। तसर्थ यो बिटर फ्याक्ट अथवा यो तितो सत्यलाई आत्मसात गरेर, स्वीकारेर र हृदयङ्गम गरेर अब नेपाली काँग्रेस पार्टी आफ्नो सदस्यतालाई अद्यावधिक गर्दै डिजिटल प्रणालीमा आफ्नो सबै सदस्यहरूलाई जोडेर नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ लक्ष्य र नयाँ उद्देश्यका साथ गगन थापाको नेतृत्वमा विश्वप्रकाश शर्मा उपसभापति सहितको एउटा सशक्त र प्रभावकारी टोली 15औं महाधिवेशनको तयारीमा हामी जुटिरहेका छौँ। अब यसमा कुनै if but कमाले काम गर्ला जस्तो मलाई लाग्दैन। केही साथीहरूले हिजो पनि निर्वाचन ठिक छैन, जनतामा जानु हुँदैन भनेर सर्वोच्च जानुभयो, उहाँहरू असफल हुनुभयो। विशेष अधिवेशनको निर्णय अस्वीकार गर्नुभयो, निर्वाचन आयोगमा जानुभयो, निर्वाचन आयोगले अद्यावधिक गरेर अभिलेख गरेर पठाइसकेपछि उहाँहरू त्यसको पनि विरुद्ध सर्वोच्च अदालत जानुभयो। सर्वोच्च अदालतले पनि विशेष महाधिवेशनको नीति, निर्णय र नेतृत्व ठिक छ र चुनाव चिन्ह र पार्टीको झन्डा गगन थापाको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसकै हो, हुनेछ र रहनेछ भन्ने प्रष्ट आदेश दिएपछि पनि उहाँहरू राजनीतिक, संवैधानिक र कानुनी कुरालाई समेत बरखिलाफ गरेर त्यसलाई अटेर गरेर एउटा जबरजस्त तर्क गरिरहनु भएको छ। अब ब्रान्डको पोलिटिक्स गर्न लाग्नु भएको छ। ब्रान्डको पोलिटिक्स नेपाली काङ्ग्रेसभित्र चल्दैन र चल्नेवाला छैन र चलेको इतिहास छैन। हो, म धेरै लामो यसको चाहिँ नि टिओआरमा गइनँ अथवा धेरै लामो सविस्तार व्याख्या गर्न गइनँ। अब नेपाली काँग्रेस पार्टी चल्ने भनेको गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, गुरुराज घिमिरे र पुष्पा भूषाल जस्ता नेतृत्वहरूको अगुवाईमा चल्ने हो र अझ बढी भन्ने हो भने गगन थापाको नेतृत्वमा अझै 5-6 वर्ष नेपाली काँग्रेस पार्टी चल्नुपर्छ र अगाडि बढ्छ भन्ने मान्यता र विश्वासका साथ पार्टीका लाखौँ लाख क्रियाशील सदस्यहरू यसमा जोडिनु भएको छ, आबद्ध हुनुभएको छ। र यही सन्दर्भ र सिलसिलामा अहिलेसम्म 6,87,931 जना क्रियाशील सदस्यहरूले आफूलाई अद्यावधिक गरेर डिजिटल प्रणालीमा जोडिसक्नु भएको छ। हामी जोडिसकेका छौँ भने अझै 2-3 लाख साथीहरू यसमा जोडिने क्रम र प्रोसेसमा, प्रक्रियामा हुनुहुन्छ र हामी झन्डै झन्डै 10-11 लाख क्रियाशील सदस्यहरू डिजिटल प्रणालीमा जोडिएर हामी 15औं महाधिवेशनको तयारीमा गइरहेका छौँ। यसर्थ अब 15औं महाधिवेशनको कुनै पनि विकल्प छैन। अब ब्राण्ड ले होइन, नीतिले चल्छ नेपाली काँग्रेस। अब विरासतले होइन, जनताले चाहेको र कार्यकर्ता माझ लोकप्रिय भएको नेतृत्वले चल्छ नेपाली काँग्रेस। नेपाली काँग्रेस भिजन, मिसन, एक्सन र जनताको भावना बोक्न सक्ने नेतृत्व गगन थापाको नेतृत्वमा अगाडि बढ्छ नेपाली काँग्रेस भनेर दृढता र प्रतिबद्धताका साथ तमाम कार्यकर्ताहरू अगाडि बढिरहेका छन्। त्यसको एउटा सशक्त र प्रभावकारी अभियन्ताको रूपमा मैले केन्द्रीय तहमै काम गरिरहेको छु। तसर्थ मलाई उद्वेग लागेको छ यो ब्रान्डको कुरा जुन नेपाली काङ्ग्रेसका नेताले गर्नुभएको छ। म उहाँहरूलाई धेरै कुरा त कमेन्ट गर्न चाहन्न। पार्टी कृपया अब ब्रान्डले होइन, विचारले चल्छ। पार्टी विरासतले होइन, लोकप्रिय र प्रभावशाली नेतृत्वले चल्छ। यो यथार्थलाई हामी सबैले बुझौँ, विश्वास गरौँ र अगाडि बढौँ। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक एवं जरा अभियान तथा क्रियाशील सदस्यता अद्यावधिक अभियानको केन्द्रीय प्रतिनिधि, काठमाडौँ, नेपाल। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।